रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो।
मेलिना राईलाई भेट्नै मन छ अङ्कल भनेको थियो मलाई कि। अनि
धारी फुली बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर।
www.fewatimes.com.
नमस्ते सबैजनालाई,
नमस्ते।
ओके, अहिले बसन्त दाइ पहिला खासमा काठमाडौँमा welcome छ बहिनीसँगै तपाईँलाई पनि होइन, के भइरहेछ अहिले?
thank you so much.
पक्कै पनि गीतको रेकर्ड गर्दै हुनुहुन्छ कि सिकाउँदै हुनुहुन्छ कि?
हजुर, सिकाउँदै पनि छु मैले नानीलाई। पहिला त मेलोडी पहिले पठाएको थिएँ, गाउँमै छँदाखेरि नै हामी मेलोडी बनाइसकेका थियौँ हामीले होइन। र अहिले चाहिँ अब त्यो ट्र्याकमा चाहिँ सिकाउँदैछु मैले।
कस्तो खालको गीत हुँदैछ सुरुवातको गीत
सुरुवातको गीत चाहिँ अब पहिलाको त बालापनको उमेर फेरि कहाँ आउँछ र घुमेर बालापनको उमेर धेरै मन पराइदिनु भयो समीक्षाको भोकललाई। मैले एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ भन्ने कुरा के हो भन्दाखेरि चाहिँ कृपया हामी धेरैजना मान्छेहरू के छौँ, भिजुअल मात्रै हेर्छौँ, त्यो भिजुअलको भित्रको इन्फर्मेसन हेर्दैनौँ। कमसेकम इन्फर्मेसन हेरिदिनु होला। इन्फर्मेसन हेरेपछि त्यहाँ हामीले बकाइदा Samiksha Adhikari, vocal, music lyrics Basant Sapkota, arrange Maharaj Thapa, mixing mastering Kishore थापादेखि लिएर सम्पूर्ण लेखेका छौँ। भनेपछि तपाईँले त्यो हेरिदिने बानी गर्नुभयो भनेदेखि चाहिँ धेरैजना मान्छेहरूले चाहिँ यो त स्वर त मेलिना राईको भनेर हामी झुक्किरहेको थियौँ भनेर भन्नुहुन्छ। होइन, त्यो समीक्षा अधिकारीकै भोकल थियो। र बकाइदा हामीले मलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटा फिल्मको गीत भएको नाताले चाहिँ त्यसमा सेडिना शर्मा र अनुभव रेग्मी नै नाच्नुपर्ने थियो, त्यहाँ गायिका नाच्ने अवस्था त थिएन। गायिकाले गीत गाउनुभयो, भित्र इन्फर्मेसन दिएको छ, त्यो भन्न चाहन्छु। र दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ समीक्षा अधिकारीलाई दोस्रो गीत चाहिँ भर्खरै बाबा आउनुभयो, समीक्षाको बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो, उनले बाबालाई धेरै मिस गरेको थिइन् र त्यही खालको चाहिँ धेरैजना उनी जति समीक्षा जस्तै धेरैजना नानीहरूले बाबुहरूले चाहिँ बाबालाई मिस गरिरहेका छन्, आमालाई मिस गरिरहेका छन्। त्यही आधारमा त्यही हिसाबमा मैले गीत लेखेको छु। वनमा काफल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नुभयो परदेश आउनु फर्केर भन्ने गीत छ। अब उनले गाउने गीत चाहिँ पहिलो गीत चाहिँ त्यो गीत चाहिँ हामी रेकर्डिङ गर्दैछौँ। अरू कुरा अब समीक्षाले भन्छ
उनीसँगै मिलेको भएर हो कि कस्तो, त्यही अनुसार मिलाउनु भयो?
होइन, उनीसँग नि मिल्छ। बालापनको उमेर सबैलाई मिलेको थियो भनेदेखि चाहिँ यो पनि चाहिँ उनी मात्रै होइन, सबैलाई मिल्छ। धेरैजनाको लगभग 50-60 लाख मान्छेहरू बाहिर हुनुहुन्छ भनेपछि त 50-60 लाखको चाहिँ बाबा छोरीहरू छोराछोरीहरू त अझ धेरै हुनुहुन्छ नि त, ती सबैलाई मिल्छ, समीक्षालाई नै मिल्छ भनेर चाहिँ बनाएको गीत।
ओके समीक्षाजी, जस्तो तपाईँको दोस्रो गीत भन्ने कुरा दर्शकले अब बल्ल थाहा पाउनुभयो होला अथवा केही समय अगाडि मात्रै थाहा पाउनुभयो होला,
हजुर हजुर,
हजुर,
के भन्नुहुन्छ तपाईँलाई अहिले बल्ल ओहो बल्ल पो गायिका भएको छु जस्तो लागिरहेछ कि अथवा पहिल्यै यस्तो फिल भएको थियो?
अब अहिले बल्ल।
तपाईँले के भन्नुहुन्छ ती दर्शकहरूको अझै पनि अहिलेको कुरामा पनि झुकिरहनु भएको छ, अझै पनि गाउँघरमा यति मिठो गाउनेहरू त धेरै हुनुहुन्थ्यो, अहिले एकजना बहिनी आइन् भन्नुभएको छ कि त्यही अनुसारले लिइरहनु भएको छ दर्शकले? कस्तो होला त अबको गीत चाहिँ कसरी गाउनु, कस्तो छ?
अबको गीत भनेको अब एउटा डान्स गर्ने खालको जस्तो छ, एउटा चाहिँ अब मन छुने जस्तो छ।
उस्तै गाउनुहुन्छ दुवै डान्सिङ पनि अनि
डान्सिङ पनि उनले गाउँछिन्। एउटा प्रेम परियारसित तिनटैमा मेरो शब्द सङ्गीत मेरै हो।
दुईटा डान्स गर्ने खालको जस्तो छ।
एउटा प्रेम परियार भाइसित गाउँदैछिन् उनले, त्यो पनि सम्भवतः चाँडै नै हामी रेकर्डिङ गर्छौँ। एउटा चाहिँ उनीहरूले दुइटै चाहिँ उनले गाउँदैछिन् र अनि एउटा गीत चाहिँ उनको गाउँमै हामी सुटिङ गर्दैछौँ, डान्सिङ गीत छ, त्यसलाई हामी गाउँमै सुटिङ गर्दैछौँ र उनको दिदी र उनी त्यसमा नाच्छन्।
नाच्न पनि त्यतिकै सिपालु हो कि?
नाच्न उनी चाहिँ अब नाच्न कोसिस गर्छ, दिदी त एकदमै राम्रो नाच्ने, उनी चाहिँ अब लजाउँछिन्, अझै लजाउँछिन्। अनि दिदीको नाम शर्मिला, उनको नाम समीक्षा। मैले कहिलेकाहीँ अनि मैले हाँसो गरेर भन्छु तिम्रो नाम शर्मिला हुनुपर्ने, दिदीको नाम समीक्षा हुनुपर्ने भन्छु मैले, धेरै शर्माउँछिन् त्यही भएर।
ओके, अहिले उमेर नपुगेर हो कि अथवा तपाईँ यसरी मिडियामा नखुलेको भएर हो कि तपाईँ लजाएको चाहिँ किन हो?
अब यस्तै हो सुरु सुरुमा।
ओके दाइ, के छ त्यो गीत अहिले सुनाउनु मिल्ने हो कि एकैचोटि पछि गर्नु भएको छ?
त्यो गीत चाहिँ कस्तो भन्दाखेरि चाहिँ अलिकति नाच्ने, अब त्यो मैले बालापनको उमेरकै टाइपको, नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी बाटी शिरमा रिबन लाउन पनि आउँछ, उकाली र ओह्राली मेला पात धाउँदै चोखो माया पिराती लाउन पनि आउँछ।
चोखो माया
अहिले खास उहाँलाई शब्द पनि अलिक कण्ठ भएको छैन कस्तो
राम्रोसित प्र्याक्टिस छैन।
हजुर, शब्द उनले चाहिँ शब्द कण्ठस्थ भन्दा मेलोडी चाहिँ मैले ट्र्याकमा पठाइदिएको छु। म बसेर के अरे प्र्याक्टिस गर्न पाएको छैन। अनि बसेर चाहिँ प्र्याक्टिस गर्ने भनियो काठमाडौँ बसेर। मैले पोखरा छँदाखेरि मसित इन्स्ट्रुमेन्टहरू थिएन त्यहाँ, र काठमाडौँ आइयो। काठमाडौँ आएपछि धेरै अब चाहिँ अब उनी पोखरा छँदाखेरि पनि धेरै भाइरल भइसकेको अवस्थामा काठमाडौँमा मैले चाहिँ अब हिजोबाट नै म एकदमै उनी पनि एकदमै भनौँ न बिजी छन्, म पनि त्यही भएर चाहिँ अब प्र्याक्टिस आज मैले खासमा आज सबैजनालाई प्र्याक्टिस गराउँछु, के अरे नानीलाई प्र्याक्टिस गराउँछु र भोलि चाहिँ सबै मिडियालाई चाहिँ एउटा हिसाबले इन्फर्मेसन गर्छु भन्ने सोच बनाएको थिएँ, तर अब त्यो मैले डरै पाइनँ।
सुन्नु पाइएन। जस्तो समीक्षाजीकै बोली अलिक बढीले सुन्न खोज्नु भएको छ होला, अलिक कम कम बोल्ने मान्छे त्यही पनि है। पहिला एकचोटि बालापनकै उमेर गीत सुनेर अरू कुरा गरौँ जस्तो लाग्यो।
बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। यति नै।
जस्तो बसन्त पछिल्लो समय यसरी प्रतिभाहरू एकपछि निस्किरहँदाखेरि उसको स्वरलाई कसरी लिनुहुन्छ भने त योभन्दा अगाडि पनि तपाईँले काम गरिसक्नु भएको थियो होइन? र कतिपय दर्शक के अरे सङ्गीतकारहरू अथवा अरू भनौँ न जो गायकहरूले पनि सँगै गाउन खोज्नु भएको चर्चाको लागि भन्ने कुरा म्याक्सिमम् आउँछ कि यो कुरा तपाईँले के भन्नुहुन्छ?
मैले हजुर हजुर, मैले त कस्तो भन्छु भन्दाखेरि चाहिँ मैले समीक्षा अधिकारीलाई एउटा गाउन लगाउँदाखेरि चाहिँ उनको यति धेरै चर्चा थिएन र धेरैजनाले चिन्नु पनि थिएन। मलाई सबभन्दा पहिलो कुरो त छक्का पन्जा 3 को युनिटलाई धन्यवाद दिन चाहन्छु, पुरुषोत्तम प्रधानजीलाई धन्यवाद दिन चाहन्छु, सुदीप कुँवरजीलाई धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँहरू एउटा पुल हुनुहुन्थ्यो, उहाँहरूले नै एउटा छक्का पन्जा 3 को बेलामा। अनि अर्को कुरा त समीक्षा अधिकारीलाई पनि धन्यवाद दिन चाहन्छु, उनले किन भन्दा गीत गाइन् त्यति बेला, नगाएको भए पनि उहाँहरूले सुन्नुहुन्थेन। अनि उहाँहरूलाई मिठो लाग्यो, राम्रो लाग्यो, सङ्गीत बुझ्ने मान्छे सुदीप कुँवर, पुरुषोत्तम प्रधानजी पनि सङ्गीतमा एउटा नलेज राख्ने मान्छे भएर पनि अलिकति सङ्गीतलाई बुझ्ने भएर पनि उहाँहरूले चाहिँ इन्ट्रेस्ट राख्नुभयो। किन क्यामेरा पर्सनले चाहिँ सङ्गीतमा इन्ट्रेस्ट राख्नु पर्ने थिएन होला कति कुराहरूमा होइन, र उनीलाई चाहिँ त्यो सङ्गीतमा इन्ट्रेस्ट राखेर मलाई ट्याग गर्नुभयो, पुरुषोत्तम सरले मलाई ट्याग गर्नुभयो। मैले हेरेँ छक्का पन्जा 3मा सुटिङ गर्न जाँदाखेरि चाहिँ भेटिएकी नानी तपाईँहरूलाई कस्तो लाग्छ यो स्वर भनेर यी आँखामा तिमी चाहिँ उनले गाएको थिइन्। म झलझल सम्झ्छु त्यति बेलाको, म धेरै सम्झन्छु उनको कुराहरू चाहिँ। तिम्रो नाम के हो पुरुषोत्तम प्रधानजीले सोध्नु भएको छ, अनि समीक्षा अधिकारी भन्छन् उनले। अनि कति क्लासमा पढ्छौ? 8 क्लासमा पढ्छु। कति वर्ष भयो? 13 वर्ष। ल गीत गाऊ भन्नुहुन्छ। अनि यहाँ आँखामा तिमीले गाएको छ। मलाई राम्रो लाग्यो। अनि मैले भने त्यति बेला, अनि मैले त्यति बेला हाम्रो श्रीधर पौडेलजीसँग कुरा भएको थियो, कन्भर्सेसन हुँदै, अब बसन्त दाइले चान्स दिनु भयो नि त, राम्रो लाग्यो भनेपछि भन्नुभयो, अब मैले बनाइसकेँ भाइ गीत भने। संजोग के भयो भन्दाखेरि चाहिँ त्यो 9.5मा चाहिँ अर्को तलाउमा ढुङ्गा नहान भन्ने गीत थियो, सुटिङ नभएर रोकिरहेको थियो। र त्यो टाइटल ट्र्याक सुनाउनु जाँदाको दिनमा, टाइटल ट्र्याक मिक्सिङ भएर सुनाउनु जाँदा दिनमा विकास दाइले चाहिँ, दाइ मैले एउटा नयाँ गीत बनाएको छु मेरो फुच्चेलाई हेरेर। मेरो फुच्चे चाहिँ कस्तो भन्दा सानो बच्चा 5 वर्षको उमेरको, अनि उसले मलाई के भन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ उसले भिडियोमा हेर्छ, भिडियोमा हेर्दा चाहिँ अहिले कहिलेकाहीँ जहाज चढेर बिचमा जाउँ भनेर भन्छ, कहिले के चिज ल्याइदिनु भन्छ। अनि यो त अमेरिकातिर पाइन्छ बाउ, यहाँ त पाइँदैन भन्यो भने अमेरिका गएर ल्याइदिइहाल्नु न भन्छ क्या। त्यो मलाई पनि त त्यो उमेर आएको थियो नि, र त्यो उमेर मैले मिस गरिरहेको थिएँ भनेपछि त्यो गीत लेखेको छु दाइ भनेर भनेपछि अनि त्योलाई यो बनाऊ र सेड्रिना शर्मा र अनुभव रेग्मीलाई नचाउनु पऱ्यो यो गीतमा भनेर एकदमै छोटो टाइममा अघिल्लो दिन मैले लेखेँ त्यो गीत, कम्पोज गरेँ, भोलिपल्ट एरेन्ज भयो, पर्सिपल्ट मैले उनलाई चाहिँ त्यो डमी भोलिपल्टै डमी पठाएँ, पर्सिपल्ट उनी चाहिँ काठमाडौँ आइन्। काठमाडौँ आएपछि त्यहाँबाट चाहिँ रेकर्डिङ गराएँ। त्यो स्वर मैले पुरुषोत्तमजीले चाहिँ सुटिङ गर्न जाँदा चाहिँ त्यो स्वर भेट्टाउनु, त्यो मैले हेर्नु र मैले त्यही खालको गीत बनाउनु र 9.5मा चाहिँ राख्न पाउनु, यो सबै संयोग हो। र अहिले पछिल्लो टाइममा उनीलाई चाहिँ श्री विजय अधिकारी भोइस the भोइसको विनर हुनु र त्यो पनि संयोग हो। इन्साइडर मिडिया जानु, इन्साइडर मिडियाले चाहिँ उनको भिडियो खिच्नु र उनको भिडियो खिचेपछि उनले त्यो गीत गाउनु, त्यो सबै संयोग हो, एकदमै संयोग।
सबै समय थियो, उनमा कला थियो त भयो।
हजुर,
ओके समीक्षाजी, तपाईँ केही भनिदिनुहोस्। जस्तो सुरुवातमा तपाईँ अघि भन्नुभयो नि जसमा थियो कति वर्ष यति वर्ष यस्तो खालको मात्रै कन्ट्रोभर्सी भइरहेको थियो, अहिले धेरैले फलो गरिरहनु भएको छ होइन?
हजुर।
अब साङ्गीतिक पक्कै अगाडि बढाउनुहुन्छ, पढाइमा अहिले अलिक गाह्रो भएको छ, ह्याम्पर भएको छ कि छैन?
नै अब पढाइ सँगसँगै अब 9बाट यतै काठमाडौँ पढ्ने, अनि पढाइ सँगसँगै सङ्गीत गीतमा। अनि
तपाईँ सबैभन्दा मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ?
मनपर्ने गायिका मेलिना राई।
मेलिना राई नै हो नि।
हजुर,
कतिको सुन्नुहुन्छ उहाँको गीतहरू?
एकदम धेरै सुन्छु।
कुराकानी भएको छ, भेट्नु भएको छ?
दुईचोटि।
दुईपटक भेटेँ।
दुईचोटि भेट्नुभयो?
संयोग कस्तो भन्दा त्यो दिन जुन दिन रेकर्डिङको लागि आइन उनी, रेकर्डिङको लागि आएपछि त्यहाँबाट चाहिँ मलाई मेलिनाको फोन आयो, दादा म स्टुडियो आउँदैछु भनेको। के को लागि भनेको, मेरो त्यो नाइनमुल्लाको टोन मन परेन, टोन अलिकति सुधार्न पर्यो दाइ भन्यो। मेलिना राईलाई भेट्नै मन छ अङ्कल भनेको थियो मलाई कि, अनि ल आउनु त भनेर भने। अब त्यो दिन रेकर्डिङ पनि थिएन, केही थिएन, उसको टोन मिलाउनु पर्ने छ भनेर मात्रै। अनि ऊ एकदमै बिजी मान्छे चाहिँ आइन्, आएपछि चाहिँ उनले चाहिँ मेलिना राईलाई भेट्न पाइन्, त्यति बेला फोटो पनि खिच्यौँ है। त्यो एकदमै उनको संयोग पनि हो। मेलिना राई एकदमै मनपर्ने गायिका र मेलिना राईलाई नै त्यही दिनमा रेकर्डिङ गर्दाको दिनमै चाहिँ उनले भेट्न पाइन्। अनि अस्ति चाहिँ हामी लेखनाथ महोत्सवमा उनले पहिलो पर्फर्म दिएको थिइन्, त्यो दिनमा पनि मेलिना राईको ठ्याक्कै त्यो दिन बेलुका चाहिँ मेलिनाकै पर्फर्म गर्ने चाहिँ पालो थियो। अनि त्यहाँ पनि उनले मेलिना राईलाई प्रत्यक्ष गाउँदाखेरि भेटिन्, फोटो खिचिन्।
अब मेलिना राई जस्तै स्वर जस्तै पनि भनेर धेरैले चिने, त्यसमा तपाईँ भेटिसक्नु भएको रहेछ। अबको इच्छा चाहिँ को गायिका हुनुहुन्छ?
अब
समीक्षा अधिकारी
ओके होइन, ओके ओके पक्कै पनि
डेफिनेटली होइन र, समीक्षा अधिकारी जस्तै हुनु छ होइन त?
ओके, समीक्षाले गीत पनि अब गाइसक्नु भएको छ, आफू गायिका भनेर अब चिनी पनि सक्नु भएको छ, पब्लिक फेस भइसकेको छ तपाईँको। र तपाईँ चाहिँ अब नायिका पनि बन्छु भन्नुभएको छ, गायिका र नायिका दुवै बन्छु भन्नुभएको छ। पहिलो प्राथमिकता चाहिँ तपाईँ गायिकालाई दिनुहुन्छ या नायिकालाई?
पहिला गायिकालाई, पहिला गीत गाउने अनि ठुलो गायिका बन्ने अनि पछि बल्ल नायिका बन्ने विचार छ मेरो।
त्यो पक्कै पनि पुरा हुन्छ गीत गाउनु भएपछि। जस्तो बसन्त दाइ, पछिल्लो समय यो हावाकै कुराकानी अथवा अलिक भनौँ न जसरी चलाएको त्यो कुरा अगाडि आइ नै हाल्छ।
हेरौँ।
कतिपय तपाईँ त गीत पनि गाउनुहुन्छ, त्यो हिसाबमा तपाईँको स्वर रहन्छ कि रहँदैन कुनै गीत समीक्षासँग कसरी?
हजुर
किनकि पछिल्लो समय आफू चल्नका लागि अथवा सँगै स्टेज हिँड्नका लागि पैसा कमाउनका लागि गीत गरेको देखिन्छ।
हजुर, होइन रहन सक्छ त्यो ठुलो, मलाई उनले गाउने मैले गाउने सुट भयो भने रहन सक्छ। तर अहिले चाहिँ मैले त्यो सोच बनाइरहेको छैन। किन भन्दाखेरि चाहिँ मैले पहिले पनि भन्छु के भन्दा उनी एक दुई दिन आएर भाइरल भएर चाहिँ हराउने मान्छे होइनन्, त्यो मैले ग्यारेन्टी दिन किन सक्छु भन्दा म त्यो धेरै गाइडेन्स गर्छु। मैले उनलाई युनाइटेड एकाडेमीमा उनी पढ्दैछिन्, उनी फिक्स भइसक्यो, 9 क्लासबाट उनी युनाइटेड एकाडेमीमा पढ्दैछिन्। त्यो चाहिँ सबै कुरा फिक्स भइसकेको छ। 8 क्लासबाट 9 क्लासमा, 8 क्लासबाट काठमाडौँ ल्याउन नमिल्ने अवस्थामा, किन भन्दा 3-4 महिना मात्रै भएको अवस्थामा पहिला 8 क्लासको परीक्षा दिन्छन् उनले र त्यसपछि हामी 9 क्लासमा चाहिँ काठमाडौँ युनाइटेड एकाडेमीमा, युनाइटेड स्कुलमा चाहिँ उनी पढ्छिन्। सबै कुरा भइसकेको छ र म्युजिकसँगै चाहिँ एउटा करियरलाई पनि अगाडि बढाउँदैछन्। अब भोलि गएर डेफिनेटली मैले चर्चाको भन्दा पनि मलाई सुट हुने खालको गीत छ र उनलाई सुट हुने खालको गीत छ, त्यो भएन अवश्य पनि गाउँछिन् मसित।
जस्तो अरू कसैले गीत गाउनको लागि अफर गर्छ, अरू कुनै सङ्गीतकार कसैले गर्छ भने दान पाउँछन् कि नै?
हजुर
एउटा
एकदमै पाउँछ, त्यो राम्रो हुनुपर्छ, सिर्जना राम्रो हुनुपर्छ, उनलाई राम्रो लाग्नु पर्यो, मलाई राम्रो लाग्नु पर्यो, पब्लिकलाई राम्रो लाग्छ भन्ने भयो भने जोसुकैको गीत पनि उनीहरूले गाउँछन्, त्यसमा पाबन्दी छैन।
समीक्षा, तपाईँलाई कसै अफर आइहाल्यो भने अब त एकचोटि गार्जेन भइसक्नु भएको छ उहाँ धेरै पहिलादेखि सोध्नुहुन्छ नि, कस्तो खालको गीत गाउन मन छ तपाईँलाई चाहिँ?
हजुर हजुर, एकदम। मलाई त अब यस्तो डान्स गर्ने खालको जस्तो गीतहरू, आधुनिक गीतहरू।
बढी रमाइलो जस्तो लोकगीतहरू आउँछ कि नै?
हजुर, लोकगीतहरू पहिला त गीत गाउँथेँ।
त्यो तिमीले आँसुको कारखाना सुनाइदेऊ न, सुनाइदेऊ न, धेरै राम्रो छ।
ल एउटा सुनौँ।
त्यो गीत
गाउ त, गाउ न, गाउ गाउ त, तिम्रो एकदमै मन पऱ्यो तिमीलाई, तिम्रो त्यो सुन।
है। रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
हाम्रो नवराज अर्को स्पेसल अनुरोधमा यहाँले पिरिम नलाउने गाइदिनु पऱ्यो।
पिरिम नलाउने।
आउँछ अहिलेको गीत छ।
पिरिम नलाउने
दारी फुले भइसक्यो।
दारी फुले बैसमा।
धारी फुली बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। धारी फुली बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
ओके, समय दिनुभयो, thank you so much. र यो आउने गीतको बारेमा थोरै, कहिले आउँछ, कहिलेसम्म हेर्न पाइनेछ अहिले?
हामीले अब आज रेकर्डिङ गर्छौँ। रेकर्डिङ गरेपछि एउटा गीतलाई चाहिँ मैले उनको गाउँमै सुटिङ गर्ने सोच बनाएको छु। त्योलाई चाहिँ अब अलिकति जस हामीले जति सक्दो चाँडो भनौँ न, हामी 10-15 दिनभित्रमै उनको चाहिँ यो बाबाको चाहिँ आउनु फर्केर भन्ने गीतलाई चाहिँ ल्याउँदैछौँ। यसमा चाहिँ अभिनय नै उनीहरूले गर्छन्, यसमा पनि अडियो भिडियो सँगै आउँछ।
ओके, र यो अडियो भिडियो सँगै आउँछ त्यसो भए। हुन्छ, समय दिनुभयो, thank you so much दुवैजनालाई।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो समीक्षा अधिकारी भर्खर एउटा नयाँ साङ्गीतिक क्षेत्रमा, मैले जहिले पनि भन्छु, सङ्गीतको एउटा घर छ, त्यो घरमा चाहिँ हामी सबै इँटा बन्न चाहन्छौँ। एउटा मात्रै इँटा कम भयो भने पनि त्यो घर चाहिँ कमजोर हुन्छ र त्यो भएको हुनाले उनी एउटा इँटा बनेर आएको छिन्, म पनि एउटा इँटा बनेर आएको छु। र त्यो इँटा चाहिँ मजबुत बनाउने, त्यो इँटालाई चाहिँ पानी हाल्ने, त्यो इँटालाई चाहिँ अलिकति वातावरण अनुकूल बनाउने चाहिँ श्रोताहरू, दर्शकहरू र सम्पूर्ण शुभचिन्तकहरूको काम हो। र त्यही कुराहरूलाई चाहिँ मनन गर्दै चाहिँ उनीलाई के गर्दा राम्रो हुन्छ, के गर्दा बेटर हुन्छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण शुभचिन्तकहरूले चाहिँ भनिदिनु भयो भनेदेखि चाहिँ, कमेन्ट गरिदिनु भयो भनेदेखि चाहिँ हामीले अझै पनि के के गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ त्यो बाटो चाहिँ पहिल्याउँछौँ भन्न चाहन्छु। र समीक्षाले पनि केही बोल्छ।
अब सबैजनाले माया गरिदिनु भएको छ एकदम धेरै, अझै पनि माया गर्नुहुन्छ भन्ने आशा छ।
धन्यवाद।
धन्यवाद।
www.fewatimes.com.